नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमक स्थित दमक बस पार्कमा छु। दमक बस पार्कमा सामान्य वर्षा हुँदा पनि खाल्डामा पानी जमेर यात्रा गर्न निकै असुरक्षित र कठिन भइरहेको छ। तपाईले मेरो पछाडि पनि देख्न सक्नुहुन्छ, यहाँ सवारी साधन आइरहेका छन्, यहाँ खाल्डा छन्। भर्खरै सामान्य मात्रै वर्षा भएको थियो, तर यहाँ खाल्डाखुल्डी अत्याधिक भएका कारणले गर्दा यहाँ जोखिम र चुनौतीपूर्ण तरिकाले यात्रुहरू यात्रा गरिरहेका छन्। र अहिले यो निर्माणाधीन एसियन हाइवे छ र यो निर्माणाधीन एसियन हाइवेले यो बस पार्कको दक्षिणतर्फ रहेको यो मेरो पछाडि जुन देखिरहनु भएको छ यो बिजुलीको पोल, यो बिजुलीको पोलसम्म नै हटाएर यहाँ वाल लाग्ने भनेर रेखाङ्कन पनि गरिसकेको छ। र आवश्यकता एकातिर छ, तर काम चाहिँ अर्कैतिरबाट भइरहेको छ। यहाँ राज्यले लगानी अन्त्यतिर गरिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बस पार्क हो र यो बस पार्कको यो टर्मिनल भवन र यो टर्मिनल भवनको अगाडिपट्टि एउटा फलामको अर्को सिँढी बनाउन लागिरहेको छ। र यो सिँढी किन आवश्यक पर्यो ताकि यो टर्मिनल भवनको माथिल्लो भागमा जानका लागि भित्रबाट सिँढी बनाइएको छ, व्यवस्थित र सुरक्षित छ। अर्को सिँढी नगरपालिका, दमक नगरपालिकाले लगानी गरेर यो सिँढी बनाइरहेको छ र यो बस पार्क अनि यो क्षेत्रको ट्राफिक व्यवस्थापन गर्नका लागि जिम्मेवारी प्राप्त गर्नुभएका प्रजापति सापकोटा मसँग हुनुहुन्छ। यो दमक नगरपालिकाको लगानीमा यो सिँढी यहाँ लगाइरहनु भएको छ। यो भवनको संरचनागत रूपमा पनि यो अलि राम्रो देखिरहेको छैन। किन थप्न आवश्यक पर्यो? थप्नु पर्ने थियो, बाहिरबाट पनि सिँढी बनाउनु पर्ने थियो भने पहिले यो भवन बनाउँदै त्यसरी नै डिजाइन गर्नु पर्थ्यो। अहिले फेरि राज्यले किन लगानी गर्नु पर्यो? भित्र जाने वा माथिबाट जाने त भित्र सिँढी पनि छ, किन गर्नुभएको?
धन्यवाद। यो कुरा किन गर्नुभएको यो कुरा मलाई थाहै भएन। यातायात व्यवस्थापन समितिको संयोजक म, यातायात व्यवस्थापन हेर्ने म, तर मलाई जानकारी नभइकन यो नगरपालिकाले यो खालको काम गरेकोलाई यसलाई चाहिँ मैले विरोधै पनि गरेको छु। किनभने यत्रो यत्रो खाल्टो छ, यहाँ चाहिँ सडकको चाहिँ अब एसियन हाइवे नै यहाँसम्म आउँछ, यहाँबाट बस पार्क छिर्ने ठाउँ पनि छैन र यसलाई चाहिँ बन्दै थियो र मैले यसलाई चाहिँ बनाउनु हुँदैन भनेर रोकेको छु।
किन बनाउनु हुँदैन?
अब किनभने यहाँनिर चाहिँ दुर्घटना न्यूनीकरण गर्न हामी त्यो बस पार्क व्यवस्थापन यातायात व्यवस्थापन समिति संयोजक दुर्घटना न्यूनीकरण गर्ने एउटा चाहिँ संयोजकको रूपमा मलाई राखेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको सट्टा अब त्यसलाई दुर्घटना नै बन्ने खालका वातावरणलाई त मैले रोक्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि यो चाहिँ दुर्घटनाबाट जोगाउनको लागि न्यूनीकरण गर्नको लागि चाहिँ मैले यो रोकेको हो।
अब यो रोक्न त रोकियो, हेर्दाखेरि त अब यहाँनिर त लाखौँ रुपियाँ त यो नगरपालिकाको बजेट खर्च पनि भइसकेको छ। हेर्दाखेरि अब यो नगरपालिकाको बजेट दुरुपयोग भयो र यसमा चाहिँ तपाईँ पनि साक्षी चाहिँ देखिनुभयो, किनभने यो त तपाईँको मातहतको यो टर्मिनल भवन, तपाईँको मातहतको भवनमा यसरी नगरपालिकाको बजेटले आएर काम गर्दैछ भने तपाईँ पनि त्यसको साक्षी हो।
मलाई आफूलाई त्यसलाई यहाँको जम्मै हेर्ने भनेको दमक नगरपालिकाका इन्जिनियरहरू हुन्। इन्जिनियरहरूको कतिको क्षमता रहेछ भन्ने कुरा त सर्वसाधारण सबैले देखिरहेको छ। उहाँहरूले इस्टिमेट गरेर इन्जिनियरले चाहिँ यो बनाउनुहुन्छ भनेर जुन देखाउनु भयो, उहाँहरूको त्यही नै उहाँको कमी कमजोरी छ र हामीले चाहिँ बोर्डमा जाने बित्तिकै यो गलत हो भन्ने कुराहरू हामी राख्छौँ र यसलाई चाहिँ पास गर्न चाहिँ दिँदैनौँ।
ओके, अब यहाँ काउन्टर व्यवसायीहरू पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई आवश्यकताको महसुस गरेर बनाउन लगाउनु भएको हो कि किन बनाउन लगाउनु भएको यो टर्मिनल भवनमा बाहिरपट्टि यो सिँढी? तपाईँको परिचय सहित।
यो चाहिँ म योगेन्द्र खत्री, यो बस पार्क व्यवसाय समितिको अध्यक्ष र यो यातायात व्यवस्थापन समितिको सदस्य। यो सिँढीको बारेमा चाहिँ अब यो जानकारी चाहिँ थिएन, यहाँ पहिला हामीलाई जानकारी थिएन। उहाँहरूको चाहिँ एउटा व्यवसाय चलेन, व्यवसायमा अलिकति गिरावट भयो, अब आर्थिक भार पऱ्यो, उहाँहरूलाई भाडा तिर्न असहज भयो भनेर थोरै उहाँहरूले सहज खोज्नुभएको। उहाँहरूले सहज खोज्दाको कुरामा चाहिँ यो बाहिर सिँढी राख्ने भन्ने निर्णय अब उहाँहरूले नगरपालिकाले गरेको, यो जसले पायो त्यसले निर्णय गरेर हुँदैन। यो चाहिँ इन्जिनियरिङको कुरा आउँछ, इन्जिनियरले नै यो यसरी राख्न लगाएको, यो किन राखेको कसरी राखेको उहाँहरूको सम्बन्धको कुरा हो। र यो भरसक चाहिँ यसलाई व्यवस्थित तरिकाले कहीँबाट यहाँ भएन भने पनि अन्तबाट कहीँ उहाँहरूको व्यापार सहज हुने तरिकाले, उहाँहरूलाई सहज तरिकाले भोलिका दिनमा व्यवसाय चल्ने हिसाबले यहाँको व्यवसाय गरेर उहाँहरूलाई राज्यलाई तिर्ने कर तिर्न सक्ने हिसाबले चाहिँ उहाँहरूलाई यथार्थ स्थिति कुनै ठाउँमा सहज तरिकाले राखिदिन भन्न अनुरोध गर्दछु म चाहिँ। हस्।
र यसरी राज्यले कहाँ आवश्यक पर्ने, कति लगानी आवश्यक पर्ने हो भन्ने बारेमा पनि योजना नबनाइकन नदेखिकन लगानी गर्दाखेरि त्यो।
यो लगानी चाहिँ डुब्ने गरेको पनि देखिएको छ। यो होटल व्यवसायी हो सर तपाईँ? यो पाँचथर होटल एन्ड लजमा जानका लागि सहज होस् भन्ने उद्देश्यका साथ यो हेर्दाखेरि, संरचनागत रूपमा यो हेर्दाखेरि यो त्यसरी बनाउन लागि जस्तो छ। तपाईँहरूले माग गरेर बनाएको हो यो?
हजुर, मैले के माग गरेको छ भने यहाँनिर होटल हजुर, मेरो नाम मेघराज अधिकारी, दमक 6 नम्बर वार्ड।
तपाईँको परिचय?
यहाँ मैले व्यवसाय गरेको 2 वर्ष भयो। सुरुमा मलाई यहाँ केही थाहा भएन। अब यो होटलमा फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर मैले होटल एन्ड लजको लागि लिएको हो र फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा जानको लागि सिँढी चाहिँ भित्रबाट छ। भित्रबाट भएको सिँढी नयाँ कस्टमरहरूलाई थाहा हुँदैन। मेरो अर्को होटल पनि छ बस पार्कमा, त्यो होटलमा आउने गेस्टहरूले यो होटल लज छ भनेर आउँछन्, आएर यो बिल्डिङको एक चक्कर घुम्दाखेरि पनि होटलमा जाने सिँढी देख्दैनन् र पुनः फर्केर परकै होटलमा छोरा बस्छ, त्यो छोरा भएकोमा गएर उहाँ गेस्टले सोध्नुहुन्छ, त्यहाँ त जाने बाटै छैन सिँढी। यस्तो भएपछि मलाई यहाँ 49,000 मासिक भाडा तिर्न पनि बहुत गाह्रो भएको हुनाले गर्दाखेरि मैले नगरपालिकामा 49,000, अब 49,000 भाडा कहिलेकाहीँ 49,000 कमाइ नै हुँदैन, तिर्नु त पऱ्यो 49,000।
कति भाडा तिर्छ अरे?
मैले 2 सालको एग्रिमेन्ट गरेर 2 साल अब कमाएर हो या के गरेर जसरी पनि मैले भाडा तिरेकै छ। र भाडा तिर्दै गर्दाखेरि अहिले मैले के माग राखेको थिएँ 1 वर्ष अगाडि भने मलाई यो भाडा तिर्न गाह्रो भयो, कि त भाडा घटाइदिनु पऱ्यो, होइन भनेदेखि बाहिरबाट देखिने ठाउँबाट सिँढी निकालिदिनु पऱ्यो भन्दाखेरि नगरपालिकाले अब यहाँ सिँढी निकाल्दै गर्दाखेरि फेरि विवाद भएर पछाडिबाट सिँढी भन्ने कुरो आएको छ। मलाई माथि जाने सिँढी नभएर त मैले सिँढी बनाउनु लगाएको होइन। मलाई व्यवसायमा 2-4 जना मान्छे माथि चढेर नास्ता खाइदिएदेखि 1-2 पैसा आउँथ्यो, भाडा तिर्न सहज हुन्थ्यो भनेर।
अब तपाईँले माथि जानका लागि भित्र सिँढी छँदैछ, त्यहाँनिर तपाईँले अलिकति होर्डिङ बोर्ड अलिक प्रभावकारी रूपमा त्यो सङ्केतहरू राख्ने हो भनेदेखि तपाईँले बनाउन सक्नुहुन्थ्यो नि।
सङ्केत छ, तर यहाँ के हुन्छ भने मान्छेहरूलाई यहाँ सोध्दै सोध्दै जानुभन्दा पनि मेरोमा यहाँनिर होटलमा जाने बाटो खोज्नुभन्दा पहिले अर्को होटल देख्छन् गेस्टले। अब अर्को होटल जाने बाटो देख्दाखेरि यहाँनिर सोध्न खोज्नभन्दा जहाँ भने पैसै तिर्नु हो गेस्टलाई त, पैसा तिर्नको लागि जहाँबाट सहज हुन्छ त्यहीँबाट जाने, म पनि त्यसरी नै जान्छु। त्यही आउने कस्टमरहरूको लागि सहजताको लागि मैले बाहिरबाट देखिने ठाउँबाट सिँढी मागेको हो। यदि यहाँबाट सिँढी मिलेन भने ठिकै छ, मलाई भाडा तिर्नको लागि केही सहुलियत मिलाइदिनु भयो भने बाहिरको सिँढी पनि मलाई चाहिएको छैन, होइन।